नेपाली साहित्यको हास्यव्यङ्ग्य फाँटमा उदाएका एक अद्वितीय तारा भैरब अर्यालको विक्रम सम्वत 2019 सालमा प्रकाशित पहिलो हास्यव्यङ्ग्य संग्रह काउकुतीबाट साभार सो संग्रहको 11औं कृति कन्याकेटी खोज्दा प्रस्तुत छ। कन्याकेटी खोज्दा। किन चाउरिस मरिच भन्दा आफ्नै पीरले भन्थ्यो रे, तर मलाई जति पीर त्यो जाबो मरिचको गेडालाई के पर्यो होला र। हुन त मनको बह कसैलाई नकह भन्छन्, तर आफूलाई आशा लाग्छ सबैसित बह पोख्न पाए कतै माखे साङ्लो लागिहाल्थ्यो कि, त्यसैले गथासो गर्न लागेको। हेर्नुहोस् न, कागै भँडाको भुत्ला झैँ जुङ्गा पाकिसके, तर एउटी कन्या केटीको लगन गाँठो समात्न भने मैले अहिलेसम्म पाएको छैन। म भोजपुरमा जन्मेको, किर्तिपुरमा हुर्केको, जनकपुरमा पढेको र हाल कान्तिपुरमा बसेको। अब मलाई पाखे, काँठे, मदिसे वा सहरिया जे भन्नुपर्छ तपाईँ नै जान्नुहोस्। वास्तवमा मेरो कुनै खासपन छैन, तासको जोकर झैँ जता गए पनि ठिक्क। तर यही ठिक्कले आफूलाई पारिसक्यो दिक्क। कतै पाखे डोके भनिदिन्छन् त कतै काँठे कछाड, कतै मदिसे माउते भन्छन् त कतै सहरिया स्वाङ्गी। सबैतिर मिल्छु भन्दा भन्दै यताबाट पनि कुच्चा उताबाट पनि कुच्चा खुवाएर मलाई बालीमा नमिलेको डुम गराइदिन्छन्। अनि केटी पाउने कहाँ? बालकैमा बाबु बसाइ नसरिदिएको भए बोली फुट्न नपाउँदै म डोली चढिसक्थेँ होला। पहाडतिरको चटाकी चलन थाहा छँदैछ नि। मेरै दाजुले पनि आमाको काख छुट्नासाथ स्वास्नीको काख पाएका थिए। दुई चारवटा मकैका थाङ्रा र परालको कुन्यु देखेपछि उतातिर कसले ओल्टाइ पल्टाइ केटो हेरिरहन्छ र, चिना टिपनसम्म हेर्ने हुन्। त्यही पनि ज्योतिषीलाई बोलाएर पेटभरि घुमर्के रोटी खुवाइदियो भने राहु केतु ठ्यामठुम। तर अब न त मेरा मकैका थाङ्रा छन् न परालका कुन्यु। पहाडतिरका केटी पाउने त कुरै छैन। मधेसतिर खोजौँ न त भने हाम्री आमा भन्छन्, उतातिरका केटी काम गर्न सक्दैनन्, पेट बोक्ने मात्रै भएर के गर्नु, डोको बोक्ने बुहारी चाहिन्छ। यदि उनले मन्जुर गरिहालिन् भने पनि तराईवालाहरूले मलाई मस्याङको दाल खाने पर्वते भनी 3 कौडी पनि गन्दैनन्। अघिदेखि नै यस्तै बिहा पात र आवत जावत बराबर चलिरहेको भए आज आएर यो मधिसे र यो पहाडिया भन्ने खिसीटिउरी किन भइरहन्थ्यो? त्यसैले मधिसेको छोरी बिहा गर्ने पनि कुरै छैन। सहरतिरको झन् के कुरा गर्नु, अर्काले लाएको पनि खाएको पनि यहाँ खिसी चल्छ। झन् अचेल त सहरमा राष्ट्रियताको भावना उग्र रूपले बढ्दैछ। त्यसैले अरू कुराबाट त परै जाओस्, बोलीचालीले जात छुट्याउने प्रथा पनि चलिसकेको छ। नेपाली बोल्ने जातिलाई खैँ, नेवारी बोल्ने जातिलाई फाकन र मैथिली बोल्ने जातिलाई माउते भनी आधुनिक ढङ्गले मान्छेको वर्गीकरण यता हुन थालेको छ। त्यसैले एउटा कोठा माग्न जाँदा त त्यो खैँ हो कि फाकन हो कि माउते हो भन्ने सवाल पहिल्यै उठ्छ भने केटी माग्न जाने त कुरै छाडिदिउँ। यहाँ नेपाली मात्र भएर पुग्दो रहेनछ। नेपालभित्र पनि पाखे, काँठे, मधिसे वा सहरिया आफू के हो पक्का प्रमाणपत्र चाहिँदो रहेछ। त्यसैले आफूलाई चल्दो मिल्दो काँठे नै हो, किनभने भन्नलाई काँठ कछाड भने पनि काँठे बडो कूटनैतिक हुन्छ। पहाडियासित व्यवहार गर्नु पर्यो भने कछाड बाँडेर बस्छ र हामी एक कप चियाको निम्ति कोपरा बेच्ने सहरिया स्वाङ्गी होइनौँ भन्छ। सहरियासित व्यवहार गर्नु पर्यो भने हामी एक हल गोरुको निम्ति छोरो बेच्ने पाखे डोके होइनौँ भनी पहाडियालाई पखाल्न थाल्छ। यसरी दुवैतिर दुरुस्त बन्न खोज्दा खोज्दै उसले आफ्नो एक किसिमको बेग्लै विशेषता कायम गरेको हुन्छ। त्यसैले मैले कन्या केटी खोज्न थालेको हुँ काँठैतिर। बल्ल बल्ल पोहोरका वर्ष बुढानीलकण्ठमा बुढाथोकीसित केटीको कुरो मिलेको थियो, तर केटीको कुरो त मिल्यो, खड्कौलाको कुरो मिलेन। बाको मत थियो खड्कौलो 5 धार्नीको चाहिन्छ, ऊ भन्ने 3 धार्नी सिवाय मेरो केही लाग्दैन। आखिर त्यति नै भए पनि चित्त बुझाउने सुर त थियो नै हाम्रो, तर के गर्नु, भाग्यमानी केटीको बाउले भोलिपल्ट अर्को केटो भेट्टाएछ, 2 धार्नीले भए पनि चित्त बुझाउने। अनि ऊ के लाटो थियो र फेरि हामी कहाँ आओस्? कुपन्डोलका कार्कीसित भने गर्दुवा, सम्धिभेट, दोसल्ला इत्यादि सबै थोकको कुरा मिलेको हो, तर फसाद पार्यो जातेले। ऊ रहेछ 7 तपरीको झर्रो कार्की छेत्री, म थिएँ अधिकारी जैसीको खड्किनीपट्टिको नातिको विवाहिता मगर्नीपट्टिको भानिज। यदि मसँग धनमान हुँदो हो त 20औं शताब्दीमा जातभातको के कुरो उठ्थ्यो? एउटा गतिलो गाईदान गरिदियो भने पण्डित बाजेले शास्त्र जोडिदिइहाल्थे, तर गरिब हुनाले जति नालीबेली लगाउँदा पनि जातको होचो अर्घेली देखिहाल्यो। भात त हाम्रो चल्छ रे, तर दाल चल्दैन रे। दाल नचले सधैँ गोल भिँडा साँधेर भात खाउँला, देऊ न त कन्या भनेको उनले पटक्क मानेनन्। मानुन् पनि कसरी? जात भात मिलाएर दिउँला भनी 25 वर्षसम्म साँचिरहेको उनकी जेठी छोरी सारङ्गी बजाउने गन्धर्व जातिसित पहिलो गइछ। एउटी त बिग्री बिग्री, अर्की पनि बिजातलाई कसरी दिउन्? बिचरालाई जात मिल्दो ज्वाइँको गोडाको पानी खाने धोको छँदै थियो। त्यसपछि गएको माघमा एउटी निकै पढेकी र बढेकी कन्या केटी मिलेकी थिइन्, सिमालेका सिंखडाकी छोरी। पढेकी केटी भएपछि आउने बित्तिकै आफ्ना सबै घरधन्दा समात्छे भनी हाम्री आमाले कुरो सुन्ने बित्तिकै 3 पटक मजेरीमा नाचेर मन्जुरी दिइन्। सम्धि भेटमा सुनको सिक्री दिन्छ रे भनेपछि बाले पनि भन्नुभयो, गर न त गर, घरान असलै हो। निला ओठ र चाया चाया जमेका गाला भए पनि मैले ठाने पढेकी र बढेकी कन्या उसै पाइन्छ र पुरपुरोमा लेखिएको हुनुपर्छ। हात परेको गुमाएपछि सान गरेर फेरि कहाँ पाउनु? त्यसैले काम कुरो उही दिन छिनियो। मान्छे पनि प्रगतिशीलै रहेछन्। जात भातको कुरा टाकटुक भइहाल्यो। पढेकी आधुनिक श्रीमतीज्यू आउने हुनाले मैले पनि घरमा निकै सजी सजाउ गरेँ। पूजा भाँडा बेचेर काँटा चम्चा जोडेँ। आमाको सन्दुक चिरेर टेबल मेच बनाएँ। आधुनिक केटीहरू कुकुरका छाउरा खेलाउन खोज्छन् भनेर ब्याउने गाई बेचेर एउटा बेलायती कुकुरसम्म किनिदिएँ। झिङ्गाको बोसो झिकेर हैजाको ओखती बेच्ने हाम्रा दाजु जस्ता किरण टोकीले पनि घरबारी बन्धक राखेर ऋण गरी बिहाको सरजाम जुटाए। त्यसबेला मेरो घरको चुरीफुरी देखेको भए जर साहबले पनि मलाई मेरो छोरी टक्र्याउँ कि भनी हात जोड्न आउँथे होलान्। जे होस्, बिहाको दिन भयो, सजधजका साथ बरियात गयो। तर के भनौँ, आफ्नो आङ कन्या र आफ्नै छोरा नउडाउनु भन्छन्। कन्यादानको साइतैमा दुलै छटपटाएर लडिन्। के भो कसो भो भन्दा भन्दै कन्याले त जग्गेमै अर्की कन्या जन्माइन् बा। कस्ता अचम्म! जन्तीहरू हात ठटाएर हाँस्न थालेका थिए, आफू मुर्छा परिहाले। त्यसपछि के भो कसो भो म भन्न सक्दिनँ। कहिले जात भात मिल्दैन, कहिले ठाउँ ठहर मिल्दैन, कहिले दाइजो गोडधुवा मिल्दैन। हन्डर खाँदा खाँदा बल्ल पाएको कन्या केटीको पनि त्यो दशा। साँच्ची मेरो पुरपुरोमा स्वास्नी लेखेकै रहेनछ कि भन्ने पनि मलाई लाग्यो। तैपनि मर्दको हिम्मत, केटी खोज्न चाहिँ छोडिन, झन् धुइँ धुइँती खोज्न थालेँ। नैकापमा न्यौपानीकी छोरीको कुरो चल्यो। म पनि एक दिन झुक्क्याएर केटी हेर्न गएँ। न्यौपानीको घरमा कुखुराका चल्ला जस्तै एक डोका छोरीहरू रहेछन्। पिँढीमा गएर निकै बेर विचार गर्दा पनि आफूलाई दिन्छ भनेकी केटी कुन चाहिँ हो ठम्याउन नसकेर जिल्ल पर्दै थिएँ। एउटी 16-17 वर्षकी ठिटी भित्रबाट निस्किन् र सोधिन्, कसलाई खोजेको हो बुढाबा? म छानाबाट खसे झैँ आत्तिएँ। केटी त केटोलाई बुढाबा पो भन्छ ए, के म साँच्चै बुढो भइसकेँ र? रनक्क रिस उठेकोले जुरुक्क उठेर आफ्ना चाउरिएका गाला फुलेका दारी सुमसुम्याउँदै घरतिर आएँ। मलाई लाग्यो अब त 2-4 दिनभित्रै बिहा गर्न नपाए त मरिहाल्छु कि। केटीले भनेको बुढाबा भन्ने शब्द मेरो मगजमा फनफनाइरहन थाल्यो। चिटचिट पसिना आउन थाल्यो। रात रातभर म सोच्न थालेँ, साउको ऋण तिर्न नसके पनि एउटी कन्या केटी भित्राएर पितृ ऋण नतिरी कसरी मर्नु? यस लोकमा एक घुटको चिया खान नपाए पनि परलोकमा एक घुटको तर्पण दिने एउटा छोरो त चाहिन्थ्यो। त्यसैले एक दिन बिहान सबेरै उठेर दाजुको ससुरालीमा गएँ र भाउजूसित भने कि 3 दिनभित्र बिहा गरिदिन्छौ भने गरिदियो, नत्र म दलिनमा झुन्डेर मर्छु। मेरो तगडा अल्टिमेटम सुनेर वल्लापल्ला घरका सबैलाई दया लागेछ। नमर्नुहोस् बा नमर्नुहोस्, हामी भरे नै तपाईँलाई बिहा गरिदिन्छौँ भन्दै एउटी तरुनी र राम्री केटी उनीहरूले देखाए। बचे खुचेको जाय जेठा धितो राखी ऋण लिएर सरजाम पनि उहीँ तयार गरियो। ग्रह शान्ति भयो, सबैले खाए। अलिअलि गर्दा गर्दा बिहा पनि हुन थाल्यो। कन्यादान गरुन्जेल पनि कुनै बेला घुम्टो उगारेर दुलैको त्यो पहिले हेरेको चन्द्रमा जस्तो अनुहार देख्न पाइएला भनी चौँ चौँ भइरहेको थियो। सौभाग्यवश माहुर खुवाउने मौका आयो। हत्तनपत्त घुम्टो खोलेर माहुरको हात लगेको त दुलै खितितितित्त हाँस्यो। दुलै हाँस्यो भन्नासाथ तपाईँहरूले बुझिहाल्नुभयो होला, दुलै बनेको मान्छे त रहेछ दाजुको ससुरालीको गोठालो। हेर्नुहोस् म बुढालाई कसरी भुसको थैलोमा सुताएछन्। त्यहाँदेखि कन्या केटीको कुरो कतै उठेको छैन, तैपनि आश चाहिँ छ, हुरुक्क हुने बेलासम्म कसो एउटा कन्या केटीको लगन गाँठो समात्न नपाइएला।